लाउरे बुढोको घरमा हामी चाहिँ खाएर बसेको, तल उनीहरू खाँदैछ, सबैले खाइसक्यो। दिदी र बाबाले खाँदै हुनुहुन्छ। सोभन मुलो आङ्गी स्यादेवा। पाहुनाहरू यो ठुल्ठुलो पाहुनाहरू यिनीहरू। अर्को एउटा पाहुना फुत्तरी आएको त त्यहाँ। त्यो घरमा खाना खानु थियो आज पाहुना। अनि ऊ त्यहाँ हेर हेर कुरी कुरी गर्न, कुरी कुरी गर्नु तँलाई जिस्का भनेको त। ऊ त्यसलाई भन्न, ऊ त्यसलाई। तिमीहरू भात खाएर गएको सबै? खाने बित्तिकै दौडिँदो रहेछ यार। कत्रो ठुलो पाहुना रहेछ यहाँ। के गरेको के गरेको? बोल्नु सक्दैन? बोल्ने कत्रो ठुल्ठुलो पाहुनाहरू है। तिम्रो नाम के हो? नाम के हो? नामै बिर्स्यो के अहिले त। ओ खाँदेको खाँदै गर्दै के हो मम्मीले? आम्जेम्बा र आम्थेवा चाहिँ भुइँमा भएछ नि त। ल अब सेकेन्ड लोड बस्छ यता।
मैले यो
म त सम्झिनी कहाँ भाँडा मार्ने मगलाई
माइती
दाइको माइतमा आएको हामी त दाइको घरमा
दाइको घरमा या
भाउजूको माइतमा मगल भन्दै
माइतमा होइन, म त माइतमा आएको।
भाउजू घरमा आएको हो।
ल अगायो बुढी निस्केछ बाहिर मासु भातले। हाम्रो दशै यस्तो हुन्छ है यतातिर, सबै गइसक्यो बच्चाहरू सबै खाने गफ गर्ने यसरी बस्ने। यो दुइटाको नाटक हेर्नु न। साथी भन्दा को छ साथी, को चाहिँ साथी नि? एउटा बोल्दै नबोल्ने, एउटा बेसरी बोल्ने होइन त? हाँ, कुन चाहिँ धेरै बोल्छ? त्यो चाहिँ बोल्दैन? अँ, त्यो चाहिँ बोल्दैन, त्यो चाहिँ धेरै बोल्छ है। आमामामा, हिँड्नु सक्छ तिमीहरू? खुट्टा के अरे नाक ठोक्छ अहिले। बिस्तारै हिँडेर आइज है। हाँस भनेको खोइ त, अलि जोडले हाँस भन्, लोड्छ।
The next day.
आज चाहिँ दसैँको खाना यता चाहिँ ठुलो हुन्छ फेरि, परसम्म भेट्छ कि भेट्दैन। यहाँ मध्येमा सबभन्दा जेठो बुढो भनेको यता छ, पहलमान बाजे। ल एक लट खाएर उठेर फेरि अब सेकेन्ड लट बस्दैछ। यहाँ चाहिँ टन्नै हुँदो रहेछ है पाहुनाहरू। यहाँ भाँडा धुने टोली यतै अझै आउँदै रहेछ, पाहुना त टन्नै रहेछ। खाइसकेको टोली चाहिँ यता छ। दुवैजना भात यो घरको बुहारी दुईजना यहाँ भात बाँड्ने मान्छेहरू चाहिँ यहाँ मान्छेको कुरा काट्दै भात बाँड्दै रहेछ कि मैले त सुन्दा सुनेन है।
रेकर्डमा राखिदिनु।
रेकर्ड राख्दै
हजुर।
माइतमा आएर मासु भात खाएर दाँत कोटाएको बोजू बुढीले, बुढी बाउले भिडियो चौकीले खाना खाने खाँदैछ, माडा मार्ने मार्दैछ, हल्ला गर्ने गर्दैछ। ए यता आइज त, नमस्कार गर। ए भात खाँदा खाँदा पानी पऱ्यो यतातिर। अलि पानी अघि चाहिँ पातलो पर्थ्यो, अहिले बाक्लो पर्न थालेछ। बोजूहरू मासु भात खाएर दाँत कोटाउनु न, म भिडियो बनाउँछु।
दाँत कोटाउने के को भिडियो बनाउने?
दाँत कोटाएको भिडियो बनाउनुपर्छ। मासु भात खाएर रहेछ भने पत्याउँछ क्या मान्छेहरूलाई।
मैले बनाइसक्यो।
जान्छ रोसेन जाने
बाजेहरू यता गफ गर्दैछ, अब हामी चाहिँ जाने। मैले त्यत्रो भने तपाईँले त्यत्रो भने सुन्नु भएन अझै। अलि जोडले भन्नु त। यत्रो बुढीमाहरू भेट भएको छ, गफ गर्नु घोप्टे परेर बच्चालाई यसरी मोबाइल हेरेर बसेको चाहिँ आङी त
के गफ गर्ने त अनि?
गफै छैन, गफै छैन।
गफ छैन, आउँदै आउँदैन।
कुनै दसैँको गफ गर्ने नि।
गफ आए पो गफ
अब गीत गाउनु त्यसो भए गफ आएन भने गीत गाउनु एक चरण।
कस्तो गीत? नानी ल, नानी लो भएको
नानीलो, नानीलो त निन्द्रा लाग्छ।
कस्तो त ठाडो भएको?
ठाडै भएको चाहिँ गाउनु, ठाडै भएको छ ल, ठाडै भएको।
ए ठाडो भएको त बन्दिर पो गाउनु घरमा शर्म लाग्छ। बन्दिर गएर गाउनुपर्छ, घरमा त शर्म लाग्छ।
नानीलो त ए गरेर बसेर निन्द्रा लाग्दो रहेछ। त्यही भएर गीत गाउनु भनेर यहाँ भिडियो बनाउनुलाई।
भजनहरू नाच, म चाहिँ गीत गाउँछु। फुपूहरू गीत गाउँछु, भजनहरू नाच। आजभोलि त कहिले पनि नगाउँदेखि स्वर पनि आउँदैन, भाका नि आउँदैन, केही पनि आउँदैन।
बुढी हुँदै गएपछि हराउँदो रहेछ क्यारे है, बिर्सिँदै जाँदो रहेछ कि।
बिर्सिने अनि स्वर नआउने के, पहिलाको जस्तो स्वर नआउने,
स्वर
अनि गीत गाउनु मनै लाग्छ।
बुढी भएपछि के आउने अब सर?
खाना अनि खाइसक्नु, पानी पनि एकछिन पऱ्यो। यता तास खेल्ने टोली अब गफ गर्दैछ यहाँ, अब तास खेल्न जान रेडी छ। आज टिकाको दिन, यहाँ खानासाना खाएर गफमा पुरा। टिका त लाएन, मामले त लाउनु भएको रहेछ। हाम्रो दिदी पनि आउनुभयो यता। औ सम्धि, तपाईँ के हो यार भुसुरुक्क भएर बसेको दसैँमा यार?
दसैँमा यस्तै हो नि, हल्का फुल्का।
आगो लादेन लादेन बुढो भन्छ कि जसले आफूले अर्कालाई जे भनेर हिँड्छ नि उसको नामै त्यही बस्दो रहेछ कि। तपाईँले उहाँले सबैलाई लादेन लादेन भने ऊ लादेन बुढो भनेपछि ठ्याक्कै चिन्छ हामी सिरानातिर।
लादेन त खतरा हो त यार, ट्विन टावर हान्ने मान्छे पो त अमेरिका।
ट्विन टावर हान्दैलै सम्धि, तपाईँ अगाडि नउभिनु। ल जाऊँ सम्धि, कताको
उताको केस कस्तो भयो त्यो उता यो?
लासो फ्याफुल्ला तासिदेले। Good morning, good morning and happy Dashain, happy Vijaya Dashami सबैलाई। आज चाहिँ टिकाको दिन त के दसैँको पाहुना खाँदै हिँड्दै पाहुना खाँदै हिँड्दै गरिरहेको छु। अहिले भर्खरै माथिबाट खाना खाएर आएँ, अब तल गाउँतिर यसो डुल्नु जान्छु। आज मौसम यस्तो खराब भएको छ कि ए यस्तो छ मौसम, पानी परेर धेरै ठुलो पानी त परेको छैन, जे होस् फुसफुस पानी परेको छ। अनि अस्तिदेखि फुलपातीबाट भिडियो बनाएन कि अरे, अष्टमीमा पनि भिडियो त बनाएको थिएँ, पोस्ट गरेको छैन। यो एकैचोटि हालिदिउँला सबै भिडियो। अष्टमीमा पाहुना खानु गयो तलतिर, हिजो नवमीमा खासै केही गरिएन। दशमी आज टिकाको दिन चाहिँ माथि लामा बाजेकोमा खाना खानु गएको थियो, त्यहाँ खाना खाएर आयो। अब तल ठुली आमा पनि खाना खान बोलाएको थियो, त्यहाँ चाहिँ अब गएन, आमाहरू गयो, बाबाहरू गएछ। म चाहिँ अब गाउँ डुल्नु हिँडेँ। आज टिकाको दिनमा चाहिँ एक खाल मात्रै छ यार, अस्ति चाहिँ दुई खाल तिन खाल हुन्थ्यो। सब घर घरमा पाहुना बोला छ, गफ गर्दै बसिरहेको छ, त्यही भएर खासै मजा आएन यो दसैँमा यार। मौसम यस्तो कस्तो झ्याउ लाग्दो मौसम भयो कि, पानी परेछ, सक्यो दसैँ। ल यो भ्लग पनि यति नै, हवस् त, बाई बाई।